मोतीबिन्दु हुँदा पूर्ण रूपमा दुवै आँखा गुमाएको हुँदा उहाँलाई घर खर्च चलाउन निकै अप्ठ्यारो भएको छ।
खतम रहेछ बाटो।
श्रीमती र बालबच्चाको पालन पोषणमा पनि अत्यन्तै गाह्रो भएको हुँदा आफूले सक्ने सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ।
ल हेर्नुहोस् यहाँ मन्दिरको आजको चहल पहल। पानी परेर अलिक कम भयो मान्छे, नत्र भने त भिड। मन्दिर हेर्नुहोस्, हामी यताबाट घुम्ने हो। यहाँ छिन्नमस्ता माता हुनुहुन्छ। हेर्नुहोस् यहाँ छिन्नमस्ता माता, यहाँ भद्रेश्वर महादेवको मन्दिर, उहाँ किलेश्वर महादेव हुनुहुन्छ।
बजार हेर्ने।
यो लिच्छवीकालीन विश्वस्वरूप, विष्णुको विश्वस्वरूप हो। हेर्नुहोस् यहाँ मन्दिर, उहाँ किलेश्वर भगवान हुनुहुन्छ। यहाँ नरसिंह अवतार, यहाँ ब्राह्मण अवतार,
उहाँको परिवारको
यहाँ भीमसेन महाराज हुनुहुन्छ। हेर्नुहोस् चाँगुनारायण, हामीले चाहिँ चम्पक नारायण भन्छौँ।
श्री मुकुन्द प्रसाद खिचिरेज्यूले 805 रुपियाँ सहयोग गर्नुभएको छ। बाबरमालबाट पाल्नुभएका श्री प्रतिभा अधिकारीले 505 रुपियाँ सहयोग गर्नुभएको छ।
अनि यहाँ बत्ती बालेको।
त्यस्तै साखु पुखु लाछीबाट पाल्नुभएका श्री कृष्ण नेपालज्यूले 500 रुपियाँ सहयोग गर्नुभएको छ। श्री कृष्ण नेपालज्यू र उहाँको परिवारको कल्याण गरून् श्री चाँगुनारायण भगवानसँग प्रार्थना गर्दछौँ। थलीबाट पाल्नुभएका श्री राजाराम खनालज्यूबाट 1000 रुपियाँ सहयोग प्राप्त भएको छ।
खै अलिकति मन्दिरमा भिड हेर्नुहोस्।
त्यस्तै लोकनाथ थलीबाट पाल्नुभएका श्री सुक्री बोहराज्यूबाट
गरुड राज, यो मानदेव र उहाँको मानदेवको श्रीमतीको नाम राज्यलक्ष्मी हो। यो लिच्छवीकालीन अल्फाबेट हो। यहाँ कृष्णजीको मन्दिर, भित्रको नारायणको मूर्ति नि यस्तै छ। यो 10 रुपियाँ नोटमा पाइने फोटो हामीले पुर्याइदियो हो त। नटराज भगवानको यहाँ धिमासीमा सिक्नु परेमा यहाँ आएर पहिला प्रार्थना गर्नुपर्छ। हेर्नु पारिजातको बोट। ए म यहाँ भिडियो बनाउँदैछु, उहाँ सोमेश्वर हुनुहुन्छ। यो मन्दिर सोमेश्वरको महादेवको मन्दिर हो। यहाँ हेर्नु चार ढोकाको दर्शन है। जय भोले। यहाँ अर्धनारेश्वर हुनुहुन्छ। ले यही हो मन्दिर हाम्रो